नमस्कार, हजुरहरूलाई बैशाख 13 गतेको हटस्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका फटाफट समाचार। कर्णालीमा लो भोल्टेज बिजुली 35 वर्षदेखि स्तरोन्नतिमा अवरोध। कर्णाली प्रदेशका करिब 57% जनतामा मात्रै विद्युत सेवाको पहुँच पुगेको छ। विद्युत सेवा पुगेको ठाउँमा पनि गुणस्तर निकै कमजोर रहेको छ। 2045 सालमा राजा वीरेन्द्रको सुर्खेत भ्रमणका बेलामा कोहलपुर सुर्खेत 33 केबी प्रसारण लाइन निर्माण भएको थियो। अहिलेसम्म पनि कर्णाली प्रदेशको राजधानी सुर्खेत लगायत अन्य 5 जिल्लामा यति प्रसारण लाइनको भरमा विद्युत सेवा सञ्चालन हुँदै आएको छ। राष्ट्र विकास परिषदको बैठक आज बस्दै। राष्ट्र योजना आयोगले तर्जुमा गरेको अल्पकालीन, दीर्घकालीन व आवधिक विकास योजना छलफलका लागि राष्ट्र विकास परिषदको बैठक आज बस्दैछ। बैठकले सरकारको 16 योजनालाई अन्तिम रूप दिनेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बस्ने बैठक आज बिहान 8 बजेदेखि बेलुका 7 बजेसम्म होटल याग एन्ड यतिमा। मटिहानीमा 7 घण्टापछि आगो नियन्त्रणमा, सिङ्गो बस्ती नै खरानी। मटिहानी नगरपालिका 6 को जरल हवा गाछी गाउँमा सल्किएको 7 घण्टापछि आगो नियन्त्रणमा आएको छ। आगोले विपन्न समुदायको सिङ्गो गाउँ नै खरानी बनाएको हो। 12 बजेबाट सुरु भएको आगो 7 बजेबाट नियन्त्रणमा आएको नगरपालिकाले जनाएको छ। मुस्लिम बस्तीको मियाटोलबाट परालको कुन्युको आगो लागेको घरमा सल्किएपछि मियाटोल र हत्ताटोलका 110 घर पूर्ण रूपमा जलेर खरानी भएको मेयर हरिप्रसाद मण्डलले जानकारी। ओलीले सुहाङलाई सुटुक्क सोधे, कति भोट ल्याउनुहुन्छ? इलाम 2 को उपनिर्वाचन नजिकै जाँदा दलहरूले बुधबार अन्तिम चुनावी सभा गरेका छन्। बुधबार राति 12 बजेदेखि आचार संहिता लागू हुने भएकाले पनि दलहरूले आजै चुनावी सभाको मैजोरा गरेका हुन्। नेकपा एमाले बुधबार दिउँसो चुलाचुलीमा सभा योजना गरेका थिए। उक्त सभामा पार्टी अध्यक्ष केपी शर्मा ओली लगायतका केन्द्रीय र प्रादेशिक तहका नेताहरू उपस्थित थिए। कांग्रेस सांसद गुरुङको भ्रष्टाचार कसुर कायमै, सर्वोच्चको सक्रियताले निलम्बन फुकुवा। सार्वजनिक पद धारणा गरेको कुनै पनि व्यक्तिमाथि भ्रष्टाचार मुद्दा दायर भए मात्रै पनि स्वत निलम्बन हुने कानुनी व्यवस्था छ। तर विशेष अदालतबाट भ्रष्टाचारी ठहर हुँदा पनि कांग्रेस सांसद टेकबहादुर गुरुङ पदमा पुनः बहाल भएका छन्। निलम्बन फुकुवा गर्न आदेश दिएको सर्वोच्च अदालतले पूर्व पाठ नआउँदै संसदलाई पत्रचार गरेर पद फुकुवा गराइदिएको छ। अमेरिकी डलरको मूल्य घट्यो, युरो र पाउन्डको बढ्यो। नेपाल राष्ट्र बैंकले आज बिहिबारका लागि विदेशी मुद्राहरूको विनिमय दर सार्वजनिक गरेको छ। आज अमेरिकी डलरको मूल्य थप घट्दा euro, pound, Australian dollar, Kuwaiti dinar सहित धेरैजसो विदेशी मुद्राको मूल्य बढेको छ। टेलिकमका तत्कालीन प्रबन्ध निर्देशक पौडेल पूर्वपक्षका लागि कारागार चलान। गैर कानुनी सम्पत्ति आर्जनको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा चलाएका नेपाल टेलिकमका तत्कालीन प्रबन्धक निर्देशक सुनिल पौडेल पूर्वपक्षका लागि कारागार चलान भएका छन्। पौडेल विरुद्धको मुद्दामा बुधबार विशेष अदालतले उनलाई पूर्वपक्षका लागि कारागार पठाउन आदेश गरेको हो। सुन आयोगको प्रतिवेदन बुझ्दा जोसिएका गृहमन्त्री किन सेलाए? सुन आयोग भनेर चिनिने आयोगको प्रतिवेदन बुझेका दिन गृहमन्त्री रवि लामिछानेको जोस बेग्लै थियो। 1 चैतमा सुन तस्करी जाँचबुझ आयोगको प्रतिवेदन अध्ययन गरिसकेपछि गृहमन्त्री लामिछानेले भनेका थिए, मैले रिपोर्ट अध्ययन गरिसके, गम्भीर गल्ती देखिएको छ। यसबारे प्रधानमन्त्रीलाई पनि जानकारी गराइसके। यो प्रकरण पूर्ण छानबिन गराउँछु। प्रत्येक दिन यसको रिपोर्टिङ लिएर अनुसन्धान र कारबाही प्रक्रिया अघि बढाउँछु। नेपाल र कतार बीच 2 सम्झौता, 6 समझदारी। नेपाल र कतार बीच सहकार्य गर्ने सम्बन्धमा एक सरकारी एक निजी सम्झौता र 6 समझदारी भएका छन्। सरकारी तहमा 5वटा र निजी क्षेत्रसँग 2टा समझदारी भएका हुन्। कतारका अमीर शेख तमिम बिन हमाद अल थानीको 2 दिने नेपाल भ्रमणको दोस्रो दिन भएको भेटवार्तामा सहमति भएको हो। डीआईजी बढुवामा 4 ब्याचका एसएसपी बीच प्रतिस्पर्धा, ज्येष्ठता र कार्यक्षमता विवादमा अल्झियो बढुवा। ज्येष्ठता कि कार्यक्षमता अनुसार बढुवा गर्ने भन्ने विषयमा विवाद हुँदा प्रहरी वरिष्ठ उपरीक्षकबाट नायब महानिरीक्षकमा बढुवा रोकिएको छ। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले रिक्त रहेका 3 डीआईजी दरबन्दीमा कार्यक्षमताका आधारमा बढुवा गर्न प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरलाई सुझाव दिएका छन्। तर कार्यक्षमतालाई मात्रै आधार मानेर बढुवा गर्दा विभेद हुने भन्दै विचार गर्नुपर्ने राय आइजी कुँवरले राखेका उनी निकट स्रोतको भनाइ छ। अख्तियार पदाधिकारीले दबाब झेल्न नसक्दा टेरामक्स अनुसन्धान अलपत्र। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले टेरामक्स प्रविधिको खरिदमा भएको अनियमिततामा अनुसन्धान अन्तिम चरणमा पुगेको बताएको 2 महिना बितिसकेको छ। तर केही समयभित्रै नजिक नतिजा आउन सक्छ भन्ने अभिव्यक्ति दिएको अख्तियार 2 महिनासम्म पनि त्यसबारेमा कुनै निर्णय नगरी बसेको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले प्रदेश संरचना बनेको 7 वर्षसम्म योजनाको स्थिति बसाल्न नसकेको बताएका छन्। प्रदेश तहमा हुन योजना छनौटका तरिका बदल्न नसक्दा सोचेको जस्तो विकास हुन नसकेको उनले बताए। वीरेन्द्रनगरमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको योजनामा भएको स्थानीय तहहरूबाट सञ्चालन भएका असल अभ्यास प्रस्तुतिकरण कार्यक्रमको उद्घाटन गर्दै मुख्यमन्त्री कँडेलले कर्णालीको भूगोलमा सुहाउने नीति बनाउन आवश्यक रहेको बताए।
दुर्गमका सामुदायिक विद्यालयमा बस।
भौगोलिक विकटले दुर्गममा पर्ने 3 सामुदायिक विद्यालयले विद्यार्थीको सहजताका लागि बस सेवा सञ्चालनमा ल्याएका छन्। देशमै उत्कृष्ट भएको कुमा गाउँपालिका 2 रुमालगाउँ स्थित नारायण मावि, बगचौर नगरपालिका 2 धर्मोरे स्थित जनकल्याण नमुना मावि र बनगान कुपिण्डे नगरपालिका 5 चिउरा स्थित त्रिभुवन जनता माविले बस सेवा सञ्चालनमा ल्याएका हुन्।
हवस् त दर्शकबिन, आजलाई यति नै। साथै हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिदिनुहोला। धन्यवाद।